दिदी, मेरो त मनै मऱ्यो के बुढीसँग। बुढीले चाहिँ नि अब अहिले अलि धेरै चासो देख्न थालिछ, तर मलाई चाहिँ नि पहिला उसले गरेको व्यवहार सम्झेर दिक्क लाग्छ। अनि त्यसपछि मैले चाहिँ नि अब कुरा गर्दै गएपछि सोधेँ कि के भयो त, किन त नि भनेर भनेको। अनि कुरा खोतल्दै जाँदाखेरि चाहिँ नि अब पहिला केही गर्नु पऱ्यो भने मेरो लागि गर्दा भने जस्तो गर्छ, उसलाई बढी चाहिँ नि बाहिरी देखावटी चमक धमक मनपर्छ। अनि त्यसरी सोधेँ क्या मैले। अनि मलाई चाहिँ त्यस्तो भन्दा पनि मलाई चाहिँ क्वालिटी टाइम सँगै बसेर खाना बनाऊँ, घुम्न जाउँ, अरू कुरा गरौँ भने जस्तो लाग्छ। तर ऊ त्यस्तो छैन, अलि सुपरफिसियल, अलि सतही रूपमा मात्र छ, बाहिर देखावटी, अर्काले के भन्छ अर्काले के भन्छ भन्नेमा मात्र डरमा छ भनेर भने। अनि पछि मैले सोधेँ कि के पारिवारिक के हो ब्याकग्राउन्ड भने, ऊ चाहिँ अलि अलि अब जागिरे बाउ, अलि धनी हो भने जस्तो पढ लेखेको, म चाहिँ अलि पछाडिको अलि गाउँबाट दुःख गरेर आएको, अब विदेश आएको भएर चाहिँ नि बिहा पनि भयो। विदेश आएपछि त बराबरै अहिले त ठिकै छ ऊ हो, तर उसलाई चाहिँ म आफू के के न हुँ भने जस्तो सधैँ चाहिँ आफू धनी, म चाहिँ नि उसको लेभलको छैन भने जस्तो गरेर व्यवहार गर्थेँ। अनि आजकल चाहिँ नि अब पहिला त्यही अनि शारीरिक सम्बन्ध त ठिकै छ होला नि भने, कहाँ दिदी महिना एकचोटि भयो भने नि धन्न त्यस्तै हो, पहिला त झन् गाह्रो हुन्थ्यो। अनि आजकल चाहिँ नि ऊ अब 40 पुगिनलाई, त्यसपछि उसलाई धेरै चाहिँ हामी सँगसँगै उमेरको अलि धेरै अब चाहिएको चाहना राख्छ, तर मेरो मनदेखि नै आफूलाई त सधैँ तल पारेको, होच्याएको, घृणा गरेको सम्झेर मनै लाग्दैन दिदी, के गर्ने होला। अब बस्न पनि अब सँगै त बसिरहेको छ, तर मनदेखि नै आफैलाई फोकस गर्न थालेँ। अहिले चाहिँ नि त्यति वास्ता पनि लाग्दैन, त्यही पनि के गर्ने होला दिदी, सँगै बसौँ कि अथवा के गरौँ यो मान्छेसँग भने जस्तो उहाँलाई चाहिँ नि त्यस्तो समस्या भएर रहेछ क्या। तपाईँहरूको भावै अवस्थामा के गर्नुहुन्थ्यो लेख्नु न है। हजुरहरूमध्ये कतिजनाको यो अवस्था पनि भयो होला, धेरैजनाको यो हुन्छ नि एक्लै एक्लै पीडामा हुने। अब अनि कस्तो के यो धेरैजना केटाहरूको केटीहरूको भनौँ न यो सम्बन्धमा के सबैजना सँगै बसिरहेछन् तर एकअर्कासँग खुसी पनि छैनन्। अनि बेसी मैले के सोधेँ भने उसको आत्मविश्वास कस्तो छ, बाहिर त यस्तो छ उस्तो छ, अनि गफ गर्दाखेरि त कसको कुरा गर्नुहुन्छ त नि, गफ गर्दाखेरि अरू मान्छेको कुरा गर्नुहुन्छ कि आफ्नै मान्छेको कुरा गर्नुहुन्छ नि? उसले चाहिँ खालि अर्काको मात्र कुरा गर्छ, यसो भयो उसो भयो, खालि नातेदारको अथवा यता यसले यस्तो लागेछ, सोसियल मिडियामा यस्तो गरेछ उस्तो गरेछ भनेर भन्छ। मलाई त्यो मतलबै छैन अर्काको बारेमा, आफ्नै कुरा गरौँ भन्छु, अरू कुरा गरौँ भन्छु भनेर मैले भन्दिनँ भन्ने कुरा क्या, कसरी उ गर्ने, इन्गेज गर्ने कि छोड्ने कि बस्ने भन्ने कुरा भयो क्या। अब केटीहरूको चाहिँ अब 35 वर्षपछि आजकल चाहिँ नि महिनावारी रोकिने पनि अलिक ढिलो हुँदै गएको छ नि त, खानाले हर्मोन सबै त्यो गर्दाखेरि। अनि खास भन्यो भने त अब बच्चाहरू जन्मिसकेर हुर्काउँदै गर्ने क्रममा पनि अलिकति स्टेबल भएपछि चाहिँ नि 35देखि 50 वर्षको बिचमा चाहिँ नि केटीहरूलाई अलि पहिलाभन्दा अलि बढी सबै कुरा मिल्यो भने चाहनाहरू धेरै हुने भइरहेको हुन्छ। अब एकचोटि थेरापीमा जानु न, दुवैजना काउन्सिलिङमा जानु। अनि कहाँ दिदी मान्दैन उसले त मलाई यस्तो उस्तो भनेर, झन् मलाई त के भन्ने होला, अब मैले तपाईँलाई मेसेज लेखाएको छ भन्ने थाहा भयो भने नि के सोध्छ होला, अर्का कुराहरू चाहिँ झडै गर्छ दिदी, कहाँ त्यो त अर्को कसैसँग भन्न पनि मिल्दैन। केटीहरू त कमसेकम साथीभाइ बाबामा अरूसँग कुरा गर्छन् होला, केटाहरूको त कसैसँग यस्तो कुरो गर्नु मिलेन, आफ्नै बुढीको कुरा के काट्नु होइन, अब भन्दा भन्दै भनेर लेख्नु भएको थियो क्या बिचरा। अब कस्तो गाह्रो, कतिजनाको यस्तो रहेछ कि। अनि म चाहिँ नि यो भिडियो खास केटीहरूलाई नै बनाउनु पर्ला भनेर सोचेको कि। अनि मैले चाहिँ नि उहाँलाई हप्तामा एक दिन नभए पनि दिनदिनै एक एक घन्टा चाहिँ नि हिँड्न जानु सँगसँगै, अब मिल्ला नमिल्ला कामले जाउँ, नभए पनि हप्तामा एक दिन चाहिँ नि मजासँग दुईजना मात्रै गफ गर्दै होइन हिँड्न जाने। अनि अब आफूलाई जे लाग्छ नि उसले केही कसैको कुरा काट्न थाल्यो भने अर्को कुरा नगरौँ न हामी दुईजना भएको बेलामा भनेर, अनि एकातिर आफूले के किताब पढाएको छ त्यो बारेमा कुरा गर्नु, कति घुम्ने ठाउँको बारेमा कुरा गर्नु, कुनै फिल्मसँगै बसेर हेर्नु, फिल्मको बारेमा कुरा गर्नु होइन, अथवा तपाईँलाई कस्तो लाग्यो कुनै अब सदैरो छ भनेर भन्दाखेरि चाहिँ नि मलाई ठ्याक्क त्यो के बच्चादेखि नै त्यो उहाँको वाइफलाई कति प्रेसर थियो होला घरमा, त्यो अब छोरी भएर जेठी छोरी हो क्या फेरि, अरू त्यसपछि भाइहरू बहिनी छन्, अब त्यहाँ मलाई सधैँ सबैले अप्रुभ गरून्, सबैले मलाई स्वीकारुन् भन्ने खालको चाहिँ नि भावना पनि भइरह होला होइन, सधैँ प्रुभ गर्नु पनि क्या ना, अलिकति अब नार्सिस्टिक टेन्डेन्सी पनि त हुन्छ, अहमता घमण्ड त भइहाल्छ नि, म के के न भने जस्तो। अनि अब त्यस्तै फिट इन हुने क्या। अनि अर्को कुरा चाहिँ तपाईँलाई के थाहा कि उसलाई आफ्नो परिवारमा कसैले गन्दैनन् होला, उसलाई सधैँ चाहिँ अरूको को कसका ठाउँ बिहा भए होला, कति धनीमानीका होला, कति फुर्तिला आउँछन् होला, उसलाई आफ्नो बुढी देखेर अथवा आफ्नै समस्या देखेर के भइरह होला होइन, कसैले के गर्लान् अथवा कतैबाट सरी रिकग्निसन भएको छैन होला के छ। म चाहिँ नि उसलाई ग्रो गर्नको लागि हेल्प गर्छु, किताब पढ्छु, अनि किताब पढेर बरु अडियो बुकै भएर भए पनि, अनि त्यसपछि यो यस्तो भएर रहेछ नि, यस्तो यस्तो भएर रहेछ नि भनेर कुरा गर्छु होइन। अनि घुम्न जाने, घुम्न लाने, अनि कपडा सपडा यताउताको धेरै उसलाई सोख छ, पैसा बचाउने यताउता छैन भने होइन यो के गर्ने, कसरी काम गर्ने, यो कुराहरू चाहिँ फाइनेन्सियल्सहरू, बच्चाहरू कहाँ पढाउने, कति पठाउने, के गर्ने, आफू के गर्ने, कति वर्षमा रिटायर हुने, त्यो सब कुरा त डिस्कस गर्नु पऱ्यो नि। अनि शारीरिक रूपमा पनि त उसले चाह्यो भने चाहिँ जहिले पनि म तयार हुनुपर्ने भन्ने थियो कि। अनि मैले चाहँदा चाहिँ नि गर्दैछु भने जस्तो गर्ने अथवा झगडा गरेर न्यु खोजेर उता केही पनि नगर्ने भने जस्तो कि उसको लागि चाहिँ म जतिखेर नि हुनुपर्ने भने त आफूलाई युज भए जस्तो फिल हुन्छ नि त केटाहरूलाई पनि। अनि त्यो बेलामा चाहिँ नि यसलाई डिस्कस गर्ने के के भइरहेछ, त्यत्तिकै कहाँ पाइन्छ त नि रिवार्ड भने, मेहनत त गर्नु पऱ्यो नि त, केटाले पनि गर्नु पऱ्यो, केटीले पनि गर्नु पऱ्यो चाहिँ नि। अर्को चाहिँ नि अनि इन्डोर्फिन भन्छ नि, राम्रो good hormone, feel good hormone चाहिँ कहाँबाट रिलिज भएको थियो, एक्सर्साइज पनि गरेको छैन, सँगसँगै बसेर अर्थ पनि गरेको छैन भनेपछि त कतै न कतै गर्नु पऱ्यो। यो त कसैले आएर फिक्स गर्दैन यो समस्या त तपाईँले आफैले जो क्या नि कानी चिरेका भन्ने छ नि, त्यसै जोसँग नि त्यस्तै हो। हेर आफ्नै लेभलको कोही पनि मिल्दैन, तिमीलाई आफू स्पेसल लाग्ला आफू, उसलाई पनि आफू स्पेसल लाग्ला होइन। त्यही भएर म भए चाहिँ अहिले चाहिँ चट्ट लाएर जे छ काम चाहिँ कसरी हुन्छ यसलाई चाहिँ नि काम चलाएर फुरुक्क पारे। खास कुरा अर्को कुरा चाहिँ नि केटी मान्छेलाई सबभन्दा ठुलो भनेको म राम्री छैन, मलाई कसैले मन पराउँदैन भन्ने खालको एउटा इन्सेक्युरिटी भएर आउँछ। कति राम्री छौ भनेर दिनमा 3 चोटि भनिदिनु है, कति राम्री छौ, कति राम्रो गर्छौ भनेर फुरुक्क पार्नु। उसले त सुनेकै छैन क्या, बच्चादेखि चाहिँ राम्रोसँग पढ्नस् त यो छैनस्, आमा बाउको इन्सेक्युरिटी हुन्छ, अरूले हेप्यो अरूले होच्यायो यस्तै हुनुपर्छ भने जस्तो हुन्छ, त्यही भएको छ। तपाईँले पनि उसको इगो बुस्ट गर्नको लागि तपाईँले नि अब बच्चालाई हुर्काए जस्तै गरेर हुर्काउनु पऱ्यो कति कुरामा, त्यस सँगसँगै आफू पनि हुर्किन्छ। उसले जेसुकै भने पनि बिचरा कठै भनेर सम्झे नि। अनि आफूले आफ्नो काम लिनु छ नि त, यहाँ आफ्नो काम लिनु परेन, त्यति पनि बुद्धि त्यस्तो इगो राखेर हुन्छ भनेर भने। अब चट्ट लाएर चाहिँ किताब पढ्न थाल्ने, एक्सर्साइज गर्ने, खाना सँगसँगै बनाउने, अर्को बारेमा कुरा नगर्ने, लेख्न थाल्ने होइन, टाइम सँगै बिताउने। अनि शारीरिक रूपमा पनि के के अरे डिप्राइभ गरेर आफूलाई, अब आफूलाई अब त मन मऱ्यो भनेर के गर्ने, अब त्यस्तै हो भन्ने, यस्तै रहेछ, कति पो बाँचिन्छ र गएपछि फर्केर आउनु पाइँदैन, बाँचिन्छ सबै थोक रमाइलो गर्नुपर्छ भन्ने होइन, त्यस्तै हो। अब के भन्ने यसमा चाहिँ। अनि ल त्यो भनेको के हो भनेर होइन, उसले मात्रै भन्ने, आफूले पनि के हो तिमीले त मेरो लागि मात्रै गर्दा जस्तो गर्छौ अथवा मैले गर्दा जस्तो हुन्छ, जे छ त्यही भन्दैन क्या, जस्तो छ त्यस्तै भन्दैन क्या। मलाई यस्तो लागेको छैन, डराउली रिसाउली च्याच्याउली, त्योभन्दा अगाडि के चाहियो बेकारमा, किन चाहिँ नि गनगन गरेर बस्ने, अरूको कुरा नलिएर आउने। अनि पैसा सैसा सबै कुरा फाइनेन्स सबै क्लियर कट हुनु पऱ्यो क्या। अब तपाईँको बुढीलाई फेरि सँगै लागेको छ कि तपाईँ अन्ततिर जानु छ कि भनेर, अरू अर्को राखेको छ कि भनेर, के छ कसो छ कति चेक गर्छ अहिले फोन सोन भनौँ न, कतै अश्लील चित्र भिडियोको बानी छ कि भन्ने जस्तो पनि हुन्छ। यो कुराहरू चाहिँ याद गर्नु क्या। यसो त्यत्तिकै यत्रो दुःख गरिरहेको छ, यत्रो जीवनको यत्रो इन्भेस्ट गरिरहेको छ, तपाईँको कति वर्ष गएन, जवानी गएन, उसको नि गएको छ नि त, दुइटालाई घाटा होइन, कसलाई घाटा लागेको छ यहाँ। मैले चाहिँ त्यही त्यही भने, तपाईँहरू भए के गर्नुहुन्थ्यो, तपाईँहरू त्यो सिचुएसनमा हुनुहुन्छ भने के केले काम गरिरहेछ, के केले काम गरिरहेको छैन, यसो लेख्नु न है। अब यस्तै गाह्रो हुन्छ भने चाहिँ आफ्नो बुढीलाई यही भिडियो देखाएर ल फेरि झगडै पर्ला, ए दिदीलाई तैँले कन्ट्याक्ट गरिस् भनेर सबै कतिजना घर झगडा पर्ने, मेरो दिदीलाई कन्ट्याक्ट गऱ्यो भनेर मैले चिनाएको छैन है कसैलाई। ल तपाईँहरू पनि के छ भने है,